मुठी खाएर मुरी उब्जाउने महिनाको मध्य अर्थात् असार 15 गतेका दिन नेपालभर धान दिवस, रोपाइँ जात्रा आदि नामले मनाइँदैछ। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसहरूको पेसा खेतीपाती हो। किसान वर्षभरका लागि एक छाक जुटाउन यो महिनामा खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकाका लोकदोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडाउला, बनाई कुरो लगाई पानी आएर गडौला जस्ता लोक लयका गीत गाएर खेतमै रमाइलो पनि गर्ने चलन छ। मध्यम गर्मीको यो समयमा युवा लाठे र युवती रूपाहाले खेतमा गराएको हिलो छ्यापछ्याप गरेर मनोरञ्जन गर्छन्। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यति बेला दही चिउराको शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही र चिउरा खाई असार 15 मनाउँछन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्त्वपूर्ण मानिएको छ। शुभ कार्यका लागि घर बाहिर निस्कने, विदेश जाने आदि महत्त्वपूर्ण काम गर्नुअघि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा छ। यस्ता शुभकामना निस्कनु अघि सगुनका रूपमा पनि दही खुवाएर विदाई गरिन्छ। दही खुवाएर विदा गरे शुभ फल प्राप्त हुने सांस्कृतिक मान्यता रहेको छ। दही वैज्ञानिक दृष्टिले पनि स्वास्थ्यवर्धक मानिन्छ। गुरु गोरखनाथले नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाहलाई दही खान दिएर पराक्रमी हुने भविष्यवाणी गरेका थिए भनिन्छ। आयुर्वेदमा भोजनको अन्त्यमा दही मथेर बनाएको मोही पिएमा औषधि उपचारका लागि स्वास्थ्यकर्मी कहाँ जानु नपर्ने बताइएको छ। दहीले पाचन शक्ति पनि बढाउँछ। पखाला लागेमा बेलामा दही चिउरा खाएमा औषधिको काम गर्ने गर्छ। यसैले दही चिउरा खाने संस्कारले नेपाली संस्कृतिमा बृहत रूपमा लिएको छ। यसरी असार 15 नेपाली समाजमा राष्ट्रिय संस्कृतिको पर्व बन्न सफल भएको छ। असार 15 का दिन आज गाउँठाउँमा हुने खानेले बेठी लगाएर धान रोपाई गर्छन्। यसरी धान रोपाई गरेर खेतबाट सहबसी मनग्गे उत्पादन हुने विश्वास समेत रहिआएको छ।